Welcome to Chocofun Ideas. So I'm back with new and creative ideas and I'm ready to share them with you guys. I hope you guys are excited too. साथीहरू, हामीहरू कति धेरै अँध्यारोमा हिँड्नु परिरहेको हुन्छ है साँझको बेला। कहिलेकाहीँ टर्च लाइट हुन्छ त कहिलेकाहीँ हुँदैन, र कहिलेकाहीँ टर्च लाइट भएको बेला कि ब्याट्री हुँदैन कि ब्याट्रीमा चार्ज हुँदैन। सो त्यो प्रब्लम सल्भ गर्नको लागि आज हामी फ्री इनर्जी युज गरेर एउटा टर्च लाइट बनाउनेछौँ। So without further delay, let's get into our first segment where we will be talking about the materials required to make that torch light. First now we are taking this metallic wire. त्यसपछि हामीले लिनेछौँ यो मोटर, मैले चाहिँ एउटा टेप रेकर्डरबाट निकालेको छु। त्यसपछि यस्तो कम्प्याक्ट डिस्कहरू तिनवटा, अनि एल्युमिनियम फोइल। तपाईहरुलाई थाहा छ नि है एल्युमिनियम फोइल कता पाउँछ भनेर, किचनको सामानहरू पाउने पसलमा पाउँछ। अनि इलास्टिक रबर, अनि एउटा कनेक्टिङ वायर, एउटा एलइडी बल्ब। यो दुईटा चाहिँ हामीले बिजुली पसलमा पाउनेछौँ। अनि यो काठको यस्तो सानो सानो टुक्राहरू जुन चाहिँ घरको वरिपरि नै पाइन्छ। अनि लास्टमा कार्डबोर्ड दुईटा। फर्स्टमा हामीले तिनटा डिभिडी लिनेछौँ र यो तिनटा डिभिडीलाई नै सँगै यसरी टाँस्नेछौँ। तर टाँस्दाखेरि हामीले यो जुन बिचको डिभिडी छ त्यसलाई अलि सानो बनाउनेछौँ काटेर, अर्थात् त्यसको रेडियस कम गराउनेछौँ। साथीहरू, अब हामी यो लाइनभन्दा बाहिरको पार्टलाई काटेर फाल्नेछौँ। यसरी हाम्रो डिभिडीको रेडियस कम हुनेछ। साथीहरू, यो डिभिडी काट्दाखेरि साह्रो हुने भएकाले अलिक केयरफुल हुनुपर्छ है। काटिसकेपछि अब यसको आउटर एन्डलाई अझै स्मुथ बनाउनको लागि म फाइलिङ गर्नेछु। साथीहरू हेर्नुहोस् त, हाम्रो यो डिभिडी तलको डिभिडी भन्दा सानो भएको पनि मजाले देखिन्छ। अब हामी फर्स्टमा यो दुईटालाई जोड्नेछौँ। अब म यो सानो डिभिडीको बोर्डरमा यो सुपर ग्लु लगाउनेछु। अब म यसलाई केयरफुल्ली चप्काउँदैछु। यसरी तलको पार्टलाई टाँसिसकेपछि अब हामी यो माथिको डिभिडीलाई पनि टाँस्नेछौँ। त्यसको लागि म फेरि सुपर ग्लु लगाउनेछु। यसरी हामीले डिभिडीबाट एउटा पुली बनाएको छौँ। अब हामी यसमा यो रबर लिएर यसरी हामीले यो रबरलाई बिचमा राखेका छौँ, जसले गर्दा अब यो रबर बाहिर निस्किन पाउने छैन। अब हामीले पुरानो डिभिडीबाट यसरी एउटा टुक्रा निकाल्नेछौँ। अब हामीले यो डिस्कको बिचको जुन गोलो छ त्योभन्दा अलि ठुलो रेडियसको अर्को गोलो मेजर गर्नेछौँ र अघि लिएको जुन पिस छ त्यसमा त्यो ड्र गर्नेछौँ। त्यसको लागि म कम्पास युज गर्दैछु। अब हामी यो पार्टलाई काट्नेछौँ। त्यो सानो पिसलाई मैले काटेर निकालिसकेको छु। अब म यो पार्टमा यसरी त्यो पिसलाई टाँसिदिनेछु। यसलाई हामी सेन्टरमा टाँस्नेछौँ। यसरी हाम्रो पुल्लीको सपोर्ट जोडिसकेपछि अब हामी यो पुल्लीलाई यो फ्रेमसँग र ह्यान्डलसँग जोड्नेछौँ। त्यसको लागि सबैभन्दा सुरुमा हामीले यो सिडीको बिचमा एउटा प्वाल पार्नेछौँ। यसमा प्वाल पारिसकेपछि अब हामीले यो काठको फ्रेम लिनेछौँ र यो फ्रेममा यो सिडीलाई यसरी राखेर यहाँ पनि प्वाल पार्नेछौँ। यसरी हामीले यो स्टिकलाई सिडीको बिचमा तल राखेका छौँ र अब म यो सेन्टरमा प्वाल पार्नेछु। अब हामीले मैले अघि भनेको मेटालिक वायर लिनेछौँ र 3 सेन्टिमिटर जति डिस्टेन्स लिएर त्यसलाई 90 डिग्रीमा बेन्ड गर्नेछौँ। अब यति बेन्ड गरिसकेपछि यसलाई हामीले फेरि 4 सेन्टिमिटर जति डिस्टेन्स लिएर ठ्याक्कै यसको अपोजिट डिरेक्सनमा बेन्ड गर्नेछौँ। यसरी हाम्रो मेटालिक वायरको यस्तो सेप आएको छ। अब हामीले यो तिनटालाई जोड्नेछौँ। त्यसको लागि मैले यो मेटालिक वायर लिएर यो बेन्ड गरेको सानोपट्टिको भागलाई अघि हामीले यहाँ पारेको प्वालमा यसरी छिराउनेछु। त्यसपछि यो सिडी लिएर यो पट्टिलाई यता पारेर मैले यहाँ यसरी राख्नेछु र अब हामीले यो सिडीलाई र यो मेटलिक वायरलाई जोड्नेछौँ। त्यसको लागि हामी हट ग्लु युज गर्नेछौँ। र साथीहरू, तपाईँहरूले सोचिराख्नु भएको छ होला हामीले यो मेटलिक वायर र यो सिडीलाई किन जोडेको भनेर। हामीले यो दुईटालाई जोडेपछि जब हामीले यो मेटलिक वायरलाई घुमाउँछौँ त्यो बेला यो सिडी पनि घुम्नेछ। र हामीले यहाँ टाँस्दाखेरि एउटा कुरा ध्यान दिनुपर्नेछ है साथीहरू, हाम्रो यो मेटलिक वायरको सर्फेस धेरै नै स्मुथ भएकोले सजिलै नटाँसिन पनि सक्नेछ। त्यसैले त्यसको लागि हामीले यो प्लायर लिनेछौँ र यो सर्फेस अलि रफ बनाइदिनेछौँ। यसरी हामीले मेटलिक वायरको सर्फेसलाई रफ बनाएका छौँ। अब हामी यसमा हट ग्लु हालेर टाँस्नेछौँ। अब यसलाई हामी एकैछिन सुक्न दिनेछौँ। यसरी जोडिसकेपछि हाम्रो मेटलिक वायर घुमाउँदा यो सिडी पनि यसरी घुम्नेछ। अब हामी यसमा डायनामो जोड्नेछौँ। अब हामी यो डायनामो लिएर त्यसको बाहिरको यो कभरलाई निकाल्नेछौँ। मैले यसलाई यहाँ यसरी राख्नेछु र यसलाई तल सेम लेभलमा राख्नको लागि मैले यहाँ यति पार्ट काटेर फाल्नेछु। र अब यति पार्ट हामी काटेर फाल्नेछौँ। यसरी काटिसकेपछि यो मोटरलाई हामीले यसरी यहाँ राख्नेछौँ। अब यो मोटरलाई यहाँ फिट गर्नको लागि मैले यो मोटरको कभर लिनेछु र बिचबाट यसरी बेन्ड गर्नेछु। अर्को साइडमा पनि म यही प्रोसेस रिपिट गर्नेछु। बेन्ड गरिसकेपछि हाम्रो कभर यस्तो हुनेछ। त्यसपछि हामी यो मोटरलाई यहाँ यसरी हाल्नेछौँ र अघि हामीले यो जुन काटेको पार्ट थियो त्यसमा यसरी मोटरलाई फिट गर्नेछौँ र यो दुईटा साइडमा हामीले स्क्रु लगाउनेछौँ। अब म यहाँ स्क्रु लगाएर टाइट गर्दैछु। यसरी टाइट भएको छ र हाम्रो मोटरलाई राम्रो सपोर्ट मिलेको छ। र अब हामीले यो डायनामोको आउटपुटसँग हाम्रो अघिको एलइडीलाई जोड्नेछौँ। त्यसको लागि हामी वायर युज गर्नेछौँ। हामीले यो डायनामो र एलइडीलाई सँगै जोडिसकेका छौँ। अब हामीले यो एलइडीलाई यहाँ यसरी राखेर पछि सर्ट सर्किट नहोस् भनेर यसमा ग्लु लगाइदिनेछौँ। यसरी टाँसिसकेपछि अब हामीले अघिको जुन एल्युमिनियम फोइल थियो त्यसलाई लिएर एउटा कोनिकल सेप बनाउनेछौँ। र यसरी कोन बनाइसकेपछि मैले यो कोनको टुप्पो ठिक्क यो एलइडीमा अट्ने गरी काट्दैछु। यसरी यो एल्युमिनियम फोइलभित्र एलइडी छिराइसकेपछि हामीले यो दुईटालाई फिक्स गर्नको लागि बाहिर ग्लु लगाइदिनेछौँ। यसरी यो रेडी भइसकेपछि अब हामीले यो रबर लिनेछौँ र त्यसलाई यो सिडीमा छिराएर त्यसपछि मोटरको शाफ्टसँग कनेक्ट गर्नेछौँ। फर्स्टमा हामीले यो पुलीमा छिराएका छौँ, त्यसपछि यो मोटरको शाफ्टमा जोडेर हामीले यो सिडीलाई र मोटरलाई कनेक्ट गरेका छौँ। यो टर्चलाई अझै ह्यान्डी बनाउनको लागि हामीले यस्तो सानो सानो काठको टुक्रा लिएका छौँ। फर्स्टमा म एउटा पिसलाई यहाँ कुनामा टाँस्नेछु। यसरी यो पिस टाँसे जसरी नै हामीले अरू दुईटा पिस पनि टाँस्नेछौँ। अब पालो लास्ट पिसको। यसरी हाम्रो चार्ज पनि गर्नु नपर्ने, ब्याट्री पनि नचाहिने फ्री इनर्जीवाला टर्च लाइट रेडी भएको छ। अब यसलाई बालेर हेरौँ है त। Wow, isn't that amazing? अब यसलाई सबै लाइट्स अफ गरेर हेरौँ है त। साथीहरू, यो टर्चमा बत्ती त बल्यो, तर यसमा बत्ती बल्नको लागि इनर्जी कहाँबाट आयो होला त? हाम्रो यो टर्च लाइटको बेसिक प्रिन्सिपल हो, हामीले यहाँबाट मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जी हुँदै लाइट इनर्जीमा कन्भर्ट गर्नेछौँ। हामीले जब आफ्नो हातले यो ह्यान्डल घुमाउँछौँ, यो ठुलो व्हील घुम्छ र यो ठुलो व्हीललाई यो डायनामोको शाफ्टसँग यो रबरले जोडिएको छ। जब हामीले यो ठुलो व्हीललाई यसरी एकचोटि घुमाउँछौँ, त्यति बेला यो मोटरको शाफ्ट एकदमै धेरै स्पिडमा रोटेट गर्छ, मानिलिउँ 100 चोटि। हाम्रो जुन डायनामोको शाफ्टको रेडियस छ त्यसमा र हाम्रो यो ठुलो सिडीको रेडियसमा धेरै नै फरक छ। त्यसैले हामीले यो एकचोटि घुमाउँदा पनि यहाँभित्र धेरैचोटि हाम्रो डायनामोको शाफ्ट घुम्ने गर्छ। र हाम्रो यो डायनामोको शाफ्ट धेरै रोटेट गर्दाखेरि हाम्रो डायनामोको भित्रको कोइल पनि धेरै घुम्छ र फ्याराडेज ल अनुसार इलेक्ट्रिकल इनर्जी प्रड्युस भएर यहाँ हाम्रो बल्बमा लाइट इनर्जी भएर आउँछ। त्यसरी नै फ्री एनर्जीबाट हाम्रो यो टर्च यसरी बल्नेछ।
यो हो आइडियास्त्र, यो हो आइडियास्त्र, यो हो आइडिया।